So we have to put vinegar, turmeric, salt and so we have to marinate this one. So हामीले यहाँ नुन विभिन्न कुराहरू हालेर यो चिकनको तिघ्रालाई हामीले मेरिनेट गरेर अब यसलाई फ्राई गर्नतिर हामी जाँदैछौँ। मेरिनेट गरेपछि अब चिकनलाई हामीले यसरी अब यहाँ राख्दैछौँ थोरै तेल हालेर। Okay, so going to fry here. अहिले यहाँ रातो रातो हुँदैछ। Now it's getting ready, chicken drumstick. So it's now color is becoming brown. अहिले खैरो खैरो हुँदैछ, अहिले पाक्न लागेको छ। यो झन्डै झन्डै पाकिसक्यो। It's almost getting ready, it's cooked. So यता ब्रेड तपाईँले हेर्नुहुन्छ, रोटी फुल्यो, it's bread cooked. Okay, so अहिले यता यो पनि तयारी भयो। Come here and you have to make. Okay, good. So you can see here, very good, delicious. Later on we, okay, here, okay, great. हामीले यहाँ ग्रेभीको लागि के लेदो बनाउँदैछौँ। We have gravy is getting ready. Okay, हामीले यो चिकनलाई लगेर यहाँ हाल्छौँ। ओके, अब यहाँ पनि यता हाल्छौँ चिकन लेग पिस। ओके, यसलाई पनि यसरी हाल्छौँ, यसलाई पनि यो हाल्छौँ। सो अहिले यसरी यो कुकिङ हुँदैछ। ओके, ब्रेड तयार भयो, चिकनको लेग पिस तयार भयो, भेजिटेबल तयार भयो, अनि यो हल्का यसमा मिसाएर खाने काँक्रा प्याजहरू। सो अहिले खान सकिन्छ, मिठो छ, अति मिठो छ। र तपाईँले यसलाई ब्रेड अनि यो ब्रेड अनि यो चिकनको यो लेग पिसहरू यो सँगै तपाईँले मिलाएर खान सक्नुहुन्छ। यो भेजिटेबल यो सबै बच्चाहरूले खाँदैछन्। यो सबै यसरी हामीले पनि खाँदैछौँ। Okay, try it, very delicious. यसरी तपाईँले आफ्नो घरमा बनाएर खानुहोस्, स्वस्थ खाना। धन्यवाद।